यो थुनुवाको डायरीको 37औं एपिसोड। हिजो साँझ विकास, दिनेश उपाध्याय र 2067 37औं एपिसोड 2067 9/3 18 डिसेम्बर 2010 शनिबार। हिजो साँझ विकास, दिनेश उपाध्याय र म बाहिर टहल्दै गफ गर्दै थियौँ। मेरो केसको बारेमा दिनेशले भन्यो, नेपालको कानुन दैवले जानुन्, न्यायाधीशले चाह्यो भने सफाइ पाउन सक्नुहुन्छ, चिन्ता नलिनुहोस्। यहाँ एकजना अधिकारी थरको केटो छ, ऊ सैनिक जवान हो। एकचोटि बिदामा घर आउँदा एउटा घरमा गएछ। केटीको बुवा, केटी र ऊ मिलेर रक्सी पिउन थालेछ। रक्सी पिउँदा पिउँदै केटीको बाबु मातेर सुतेछ। सैनिकले केटीको शरीरमा हात चलाउन थालेछ। केटीले केही पनि भनिनन्। उनीहरूको पहिलेदेखि सम्पर्क थियो। सैनिकले यौन सम्पर्क गर्न चाह्यो। बाबु कोठामा छ, यहाँ नाइ भनेर केटीले इन्कार गरिन्। रक्सीको नशा र यौन आवेगले अन्धो भएको सैनिकले उनलाई जबरजस्ती गर्न खोज्यो। केटी भागेर गइन्। अरूले थाहा पाएर केटीलाई उक्साएर जबरजस्ती करनी गर्न खोजेको भनेर प्रहरीमा जाहेरी दिएछ। प्रहरीले सैनिक जवानलाई समातेर लग्यो। केटीको स्वास्थ्य परीक्षण गरायो। कुमारी जाली च्यातिएको, पेन्टीमा अलिकति रगतको दाग देखिएको भन्ने डाक्टरी रिपोर्टको आधारमा उसलाई जबरजस्ती गर्ने अभियोगमा 6 वर्ष जेल सजाय दिएछ। जबकि बगपत्रको बेला केटीले अदालतमा आएर उहाँले मलाई केही गर्नुभएको छैन, अरूको उक्साहटमा मैले जाहेरी दिएको हुँ भनेर बयान दिँदा पनि त्यत्रो सजाय दियो। विकासले भने, उसो भए मैले पनि 6 वर्ष बस्न तयार हुनु पर्यो। मैले भने, त्यसो होइन, यदि तपाईँलाई सजाय नै तोक्नु पर्यो भने पनि 3 वर्षभन्दा बढी हुँदैन। तपाईँको डाक्टरी रिपोर्ट राम्रै छ, तपाईँले सफाइ पाउनुहुनेछ। दिनेश उपाध्यायले भने, यहाँका न्यायाधीशले अरू केही सोच्दैन। यो धारामा कतिदेखि कतिसम्म सजाय तोक्ने ऐनमा व्यवस्था छ, त्यो हेरेर फैसला गर्छ। विकासले भन्यो, हामी तिनैजना यौन काण्डमा जेल परेकाहरू हौँ। दिनेश उपाध्यायले एउटी केटीलाई गर्दै नगरेको बलात्कार गर्न खोज्यो भन्ने आरोप लगाएर 33 महिनाको सजाय पाएको थियो। अहिलेसम्म ऊ 15 महिना जेल बसिसकेको छ। पुनरावेदन अदालतमा पुनरावेदन दिएको छ। विकास थापा कान्तिपुर दैनिकको उपसम्पादक। उहाँले पनि आफ्नो सहकर्मी मैना धिताललाई इमेलबाट अश्लील शब्द प्रयोग गर्यो भनेर थुनिराखेको छ। उसको कम्प्युटरबाट कसैले मैना धिताललाई अश्लील इमेल पठाएछ। उसलाई 17 नम्बरबाट जिल्ला सदर गरिदिएको थियो। अहिले पूर्वपक्षको लागि थुनामा बसी सर्वोच्चमा रिट हालेको छ। मैले पनि 3 वर्ष जेल सजाय भोग्नुपर्ने ठहर गरी मन दह्रो बनाएँ। हेरौँ भगवानले के गर्नुहुन्छ। रातको 2 बज्यो। मेरो आँखा पिरो भयो। म सुतेँ। बिहान 6 बजे नम्बर खुल्यो। रेडियो सुन्दै बाहिर घुम्न थालेँ। घुम्दा घुम्दै दिनेश बस्नेतसित भेट भयो। यही पौष 20 गते पुनरावेदन अदालत हेटौँडामा उसको पेशी छ। जिल्ला अदालतले उसलाई वन मुद्दामा 12 वर्ष कैद हानेकोमा पुनरावेदनले 5 वर्ष मात्र सजाय दिन्छ भन्नेमा ऊ ढुक्क छ। अहिलेसम्म उसले चितवनमा 22 महिना र यहाँ 24 महिना जेल सजाय भुक्तान गरिसकेको छ। यदि 5 वर्ष मात्र सजाय भयो भने उसले अब 14 महिना मात्र यहाँ बसे पुग्छ। यही सोचाइमा ऊ प्रफुल्लित छ। 7 बजे चिया खाएर ओम शान्तिमा गएँ। आजको मुरलीमा अहिले गर्नुपर्ने काम भोलि गर्छु कहिल्यै नभन्नु, दुःखमा भगवान सम्झने, सुखमा बिर्सने गर्नु हुँदैन भन्ने ज्ञान दियो। ठिक समयमा खाना खाएर घाम ताप्न गएँ। आज शनिबार भेटघाटमा आउनेहरू थुप्रै छन्। माइकबाट नाम बोलाएको बोलाएकै छ। दिनेश कुमार बस्नेत, खेमराज, रामेश्वरको त दुई दुईचोटि नाम बोलाइसकेका छन्। मेरो नाम भने एकचोटि पनि बोलाएको छैन।
हुन त आज शनिबार हो। शनिबारमा अरू बेला पनि मेरो भेटघाट त्यति आउँदैनथ्यो। अहिले को आउला र? एकजना आउने छोरा नै हो, हिजो आइसकेकै छ। ऊ पनि एक हप्तादेखि अदालत ढाकेको ढाकै छ। आज नुहाई धुवाई गर्नुपर्छ। घरका मान्छेहरू नआउँदा मलाई नियास्रो लाग्छ भन्ने उनीहरूलाई के थाहा? म बाहिर छँदा मेरा असङ्ख्य साथीहरू थिए, तर यहाँ भित्र परेदेखि मेरा साथीहरू टाढिँदै गएका छन्। औपचारिकतावश एकचोटि भेट्न आयो, सक्यो। सायद उनीहरूले अब म कहिल्यै बाहिर जान पाउँदैन ठानेको होला। ठिकै छ, उनीहरूले मलाई वास्ता गर्दैन भने म पनि किन वास्ता गर्ने? यो अनित्य संसार हो, यहाँ आफ्नो भन्ने को छ? आज मेरो श्रीमती आइदिए हुन्थ्यो जस्तो लागिरहेको छ। उनीसित भेट नभएको धेरै दिन भइसक्यो। भोलिले एक हप्ता हुन्छ। यो अवधि मलाई एक वर्ष लागेको जस्तो लाग्यो। यसपालि घरमा जात्रा पनि मनाएन होला। घरको मुली मान्छे म नै जेल परेको छु। यस्तो दुःखको बेला के जात्रा पर्व मनाउँछन्? अचानक माइकबाट मेरो नाम बोलायो। मैले घडी हेरेँ, 2:30 बजिसकेको छ। को आएको होला? सायद लक्ष्मी या निलम आएको होला भनेर ढोकामा गएँ। बाहिर हेरेको त बुहारी र एकजना केटा आएको रहेछ। त्यो केटाले जिन्स प्यान्ट र सर्ट लगाएको छ अनि टाउकोमा क्याप पनि लगाएको छ। भेटघाट स्थलमा गएपछि पो थाहा पाएँ, त्यो केटा भन्ठानेको त वीरगन्जकी सम्झना थापा पो रहेछिन्, जसलाई निशान्तले आँसु दाई भन्थ्यो। उनी वीरगन्जबाट आएकी थिइन्। म भित्र भन्ने थाहा पाएर भेट्न आएकी रहेछिन्। वीरगन्जको प्रत्येक व्यक्तिले मलाई कति माया गर्छन्। आज नाति निशान्त पनि आउँछु भनेको थियो रे, पछि आएन रे। अब 6 गते स्कुल बिदा हुन्छ, मम्मीसँग पठाउनु भने। 2:55 बजे हामी छुट्यौँ। 2067 9/4 19 डिसेम्बर 2010 आइतबार। आज बिहान 3 बजे मेरो आँखा खुल्यो। बाहिर गएर नित्यकर्म गरेँ। देवी देवताको दर्शन गरेँ। किर्तिपुरतिर हेरेँ, अन्धकार छ, केही देखिएन। लोड सेडिङ भएको हो कि कुहिरो लागेको हो थाहा भएन। मैले आकाश हेरेँ। आकाशमा चन्द्रमा चढ्दो जवानीमा चम्किरहेको छ। पर्सि पूर्णिमा, यो मरिपुनी ज्यापु दिवस। पोहोर साल त खुब रमाइलो भएको थियो, यसपालि जेलमा बिताउनु पर्यो। यस्तो प्रत्येक घटनाको सम्झना आउँदा मनमा दर्दको सुल उठ्छ। आफूले चाहेको बेला चाहेको ठाउँमा जान नपाएकोले त म जेलमा छु भन्ने अनुभूति गराइदिन्छ। चरीझैँ स्वतन्त्र भएर हिँड्ने म आज चारैतिर ठूला ठूला पर्खालले घेरिएको ठाउँमा बसिरहनु परेको छ। पर्खाल बाहिर बन्दुकसहित प्रहरीहरू सेन्टरीमा बसिरहेका छन्। पर्खालभित्र जेल आन्तरिक प्रशासनका कर्मचारीहरू घुमिरहेका छन्। छिनछिनमा ए खबरदार भनेर सतर्क गराइरहेका छन्। थर्मसबाट तातो पानी निकालेर एक गिलास कफी बनाएर पिएँ। डायरी लेख्न थालेँ। बाहिर कुखुरा बास्न थालेछ। मन्दिरमा ट्वाङ ट्वाङ घन्टी बज्न थाल्यो। मानिसहरूको आवत जावत पनि हुन थालेछ। बाहिर टोपी हलको जस्तामा माथिको पुस्तकालयको जस्ताबाट खसेको शीतको बुन्द आइरहेको छ। टप टप टप। सायद हिजो अस्तिभन्दा आज अलि जाडो भएर हो कि। 6 बजे नम्बर खुल्यो। घुम्दा घुम्दै ढाड दुख्यो। एकछिन आराम गरेर चिया पसलमा गएँ। चिया पिएर ओम शान्तिमा गएँ। सेन्टरबाट कोही पनि भाइजी आउनुभएको थिएन। इन्द्र दाइले मुरली पढ्न थाल्नुभयो। एकैछिनमा माइकबाट भाइजी आउनुभएको खबर दियो। इन्द्र दाइले मुरली पढ्न छाड्नुभयो। नवराज भाइजीले मुरली पढ्नुभयो। आजको मुरलीमा अष्टदेवता 8 जन्मको बारेमा ज्ञान दिनुभयो। जेलमा आएदेखि मेरो स्मरण शक्ति पनि कमजोर भएको महसुस गरेको छु। आजको आजै म सम्झन सक्दिनँ, भोलिपल्ट मात्र सम्झन्छु। त्यसैले कतिपटक छोरासँग यो यो सामान माग्छु भनेर सोध्छु, छोरा भेटेपछि बिर्सिहाल्छु। हिजो नै हेरौँ न, मलाई भेट्न सरो आएकी थिइन्। केही पठाउनु पर्छ कि भनेर सोधेकी थिइन्। मैले छैन भने। बरु रबर ब्यान्ड र डट पेनको रिफिल ल्याइदेऊ भने। कोठामा आएर हेर्छु त अस्ति घरबाट पठाएको टिफिन क्यारियर र दिदीको टिफिन क्यारियर र झोला पठाउनु पर्ने रहेछ। हिजो सरुले भनेकी थिइन् भोलि निरज आउँछ। त्यसैले अहिले 11 बजेदेखि म निरजको प्रतीक्षामा छु। माइकबाट भेटघाटमा आउनेहरूको नाम बोलाइरहेको छ, तर मेरो नाम बोलाएको छैन। सायद बोलाउँदैन पनि होला। अदालतमा भेट भइरहेको छ। धन्यवाद।